आयुर्वेदिक विज्ञानमा लसुन र प्याजलाई शीर्ष स्थानमा राखिएको छ। आजको भौतिक विज्ञानले पनि लसुन र प्याजलाई हानिकारक मान्दैन। त्यति मात्रै नभएर लसुन र प्याजमा धेरै औषधीय गुण पनि हुन्छ। जस्तो यदि कोही गुप्त रोगले पीडित हुनुहुन्छ, शीघ्रपतन, स्वप्नदोष, नपुंसकता जस्ता यस्ता गोप्य रोगहरूले यदि कोही पीडित हुनुहुन्छ भने उहाँहरूले दैनिक रूपले लसुन र प्याजको सेवन गर्नाले यी रोगहरूबाट पनि तत्क्षण छुटकारा पाउन सकिन्छ। तर यी सम्पूर्ण औषधीय गुण हुँदा हुँदै पनि, यति राम्रो गुण हुँदा हुँदै पनि हाम्रो सत्य सनातन हिन्दू परम्परामा लसुन र प्याजलाई धार्मिक कार्यहरूमा वर्जित गरेको हुन्छ। कुनै पनि पूजापाठमा गुरुहरूले भन्नुहुन्छ लसुन प्याज नहाल्नुहोला, या त धेरैले लसुन प्याज खानुहुन्न पनि। भगवानको पूजा गर्दा होस्, बिहान बेलुका भोग लाउँदा होस्, या त व्रत बसेका दिन लसुन र प्याज हामी खाँदैनौँ। फलफुल खान्छौँ तर लसुन र प्याज हामी खाँदैनौँ, आलु खान्छौँ। अचम्म लाग्न सक्छ मित्रवर्ग, अत्यन्त औषधीय गुण हुँदाहुँदै पनि यसको बन्देज किन गरियो, परहेज किन गरियो, यसै विषयमा म पण्डित मोहनानन्द घिमिरे यस धार्मिक मञ्च युट्युब च्यानल मार्फत तपाईँहरूसँग आज परामर्श गर्दैछु। लसुन र प्याजमा अमृतीय गुण हुन्छ। किन भन्दाखेरि हाम्रो ग्रन्थ अनुसार लसुन र प्याजको उत्पत्ति अमृतबाटै भएको छ। अलिकति थोरै यसलाई विस्तारले सुन्नुहोस्। तपाईहरूलाई थाहा नै छ, देव र असुरद्वारा समुद्र मथन भएको थियो। त्यहाँ 14 रत्न हामीहरूलाई प्राप्त भएको थियो, जसको अन्तिममा हामीहरूलाई अमृत प्राप्त भएको थियो। जब दैत्यहरूले अमृत लिएर गए, मोहिनी रूप धारण गरेर भगवान विष्णुले देवताहरूलाई अमृत पिलाउनु भएको कथा तपाईहरूलाई थाहा नै छ। त्यतिखेर मोहिनी रूप धारण गरेको बेला एकतिर देवता एकतिर दैत्य उभिएका थिए। विष्णुले भन्नुभयो, माथि माथिको पातलो पातलो देवतालाई खुवाइदिन्छु, रहेको बाक्लो पछि तिमीहरू खाउला भनेर दैत्यहरूलाई भन्नुभएको थियो। दैत्य मुग्दै थिए, किन भन्दा मदिरा खाएर मातेका थिए, यिनीहरूलाई होस थिएन। तर जब भगवान विष्णुले मोहिनी रूप धारण गरेर अमृत बाँड्दै हुनुहुन्थ्यो, त्यतिखेर एउटा स्वरभानु नाम गरेको दैत्य थियो, त्यसलाई शङ्का लाग्यो र देवताको जस्तो रूप बनाएर त्यो मण्डलीमा गएर यो मिस्यो स्वरभानु। तर यसले अमृत खाइगयो, मोहिनी भगवानले पनि दिनुभयो, यसले खाइगयो। खाने बित्तिकै चन्द्र सूर्यले इसारा गरे कि यो त दैत्य हो। तत्क्षण भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रहार गरेर त्यस स्वरभानु नाम गरेको दैत्यको वध गर्नुभयो। तर ढिलो भयो, अमृत खाइसकेको थियो, घाँटीभन्दा तल अमृत गइसकेको हुनाले दुई भागमा विभक्त भयो, तर मरेन। तर सुदर्शन चक्रको प्रहारले गर्दाखेरि त्यसले अमृत निल्दा निल्दै त्यसको घाँटीबाट तल जाँदा जाँदै अमृतको केही बिन्दु उसको खुनमा लटपटिएर पृथ्वीमा झरेको थियो र भनिन्छ त्यही खुनबाट लसुन र प्याजको उत्पत्ति भयो। त्यही भएर अमृतीय गुण त्यसमा भएकाले गर्दाखेरि औषधीय गुण त्यसमा परिपूर्ण छ, शरीरका लागि राम्रै हुन्छ, अमृतको शक्ति केही त्यसमा विद्यमान छ। तात्पर्यार्थ तपाईँको उमेर लामो हुन्छ त भन्न खोजे होइन, तर केही दबाईको गुण त्यहाँ अवश्य विद्यमान छ। तर एउटा दैत्यको मुखबाट उच्छिष्ट भएर जुठो भएर जन्मेका कारणले गर्दाखेरि कुनै पनि शुभ कर्ममा लसुन र प्याजको परित्याग गरिएको हो, अरू कुनै कारण होइन। किन भन्दा त्यो एक त दैत्यको खुन, त्यसमध्ये पनि मुखबाट गएको अमृत उच्छिष्ट जुठो भयो। न उच्छिष्टम कच्चति दध्यात, यसै त जुठो कसैको कसैले खानु हुँदैन, हामीहरू कसैले कसैको जुठो खानु हुँदैन संसारमा, आफ्नो बाहेक। आफ्नो त आफैलाई जुठो भएन, अरू कसैलाई दिनु पनि हुँदैन, खानु पनि हुँदैन। न उच्छिष्टम कच्चति दद्यात। त्यस्तै त्यो स्वरभानुको जुठो अमृतबाट उत्पत्ति भएको लसुन र प्याजलाई शुभ कर्ममा झन् कसरी चलाउन सक्थ्यौँ हामीहरूले, भगवानको भोगमा कसरी चलाउन सक्थ्यौँ? र अर्को कुरो, व्रतहरूमा चाहिँ किन नलिने त भन्ने कुरामा मैले अघि नै भने, यो लसुन र प्याजले हाम्रो शारीरिक तेजलाई बढाउँछ, यसले काम वासनालाई पनि उत्तेजना गराउँछ। त्यही भएर व्रत बस्दाखेरि यस्ता कामनाहरू नजागुन्, शरीरमा अशुद्धि नआओस्, मनमा अशुद्धि नआओस् भन्नका लागि शुद्ध आहार ग्रहण गरे हो। र व्रतका दिन मात्रै होइन, मैले अघि नै भने जो प्रिय भक्तहरू हुनुहुन्छ, वैष्णव सम्प्रदाय, रामानुज सम्प्रदाय आदि जति सम्प्रदायहरू हुनुहुन्छ, या त सत्य सनातन धर्ममा पनि जो परम्परा अन्तर्गत हुनुहुन्छ, गुरु शिष्य परम्पराबाट हुनुहुन्छ, उहाँहरूले पनि लसुन र प्याजको ग्रहण गर्नुहुन्न। त्यति मात्रै नभएर जो जातिले होइन कर्मले जो ब्राह्मण हुनुहुन्छ उनीहरूले पनि, वेद पाठ गर्ने ब्राह्मणहरूले पनि लसुन र प्याजको परित्याग गर्नै पर्ने हुन्छ। कारण मैले तपाईँहरूलाई बताइसकेको छु। पक्कै पनि यो छोटो भिडियो तपाईँहरूका लागि लाभदायक हुन सक्छ भन्ने मैले विश्वास राखेको छु। तपाईको अमूल्य सल्लाह र सुझाव केही छन् भने अवश्य हामीहरूलाई दिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।